वर्तमान सरकारको देखावटी नारा चाहिँ सुखी नेपाली समृद्ध नेपाल, तर काम चाहिँ ठिक त्यसको उल्टो, विदेशीको मतियार बनेर तिनकै इसारामा अनेक सन्धि सम्झौता गर्दै आफू सत्तामा टाँसिरहने र नेपाललाई अनेक चक्रव्यूहमा पार्दै दुर्गतितर्फ फसाउने कार्यमा अग्रसर रहेको कुरा सबै नेपाली नागरिकलाई थाहा छ नै। प्रसङ्ग हो नेपाल विद्युत प्राधिकरणको। कुलमान घिसिङ जस्तो सच्चा राष्ट्रवादी, सक्षम नेपाली नागरिकलाई पुनर्नियुक्ति नदिएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख बनाइएका प्रधानमन्त्री केपी बाका साला हितेन्द्रदेव शाक्यले हालसालै एमसीसी भन्दा खतरनाक ऊर्जा सम्झौता भारतसँग गर्दैछन् भन्ने कुरा खुल्नमा आएको छ। आधिकारिक निकाय वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई समेत थाहै नदिई नेपालका 500 वाटदेखि 1 मेगावाटसम्म विद्युत उत्पादन क्षमता भएका सबै नदी नालामा विद्युत उत्पादन गर्ने, प्रसारण गर्ने र बिक्री वितरणसम्म समेत गर्न पाउने एकाधिकार रहने गरी भारतको ऊर्जा उत्पादक कम्पनी एनटीपीसी लाई दिने भनी नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हितेन्द्रदेव शाक्यले एनटीपीसी को लेटर प्याडमा नेपाल विद्युत प्राधिकरणको छाप हानेर सुटुक्क हस्ताक्षर गरेका छन् भन्ने खुल्न आएको छ। यसलाई बाध्यकारी योजना भन्दै हुबहु पास गर्नुपर्ने, नत्र भारत नेपालसँग रुष्ट हुने भन्दै नेपाल विद्युत प्राधिकरणको नवौं बोर्डको बैठकलाई कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले जसरी पनि पारित गर्ने निर्देशन र दबाब दिएका छन् भन्ने कुरा खुल्न आएको छ। कस्तो दुर्भाग्य, भेलबाढीको हानि नोक्सानी र क्षति नेपाली जनताले बेहोर्नु पर्ने, तर उज्यालो विद्युत शक्तिको मोज चाहिँ भारतले गर्ने। बत्ती मुनिको उध्यारो, बत्ती मुनिको अँध्यारो, हामी नेपाली जनता सधैँ पीडामा। यदि यो सम्झौता हुबहु पास भएमा पिउने पानी र सिँचाइको कुलो निर्माण गर्न समेत भारतलाई गुहार्नु पर्ने हाम्रो बाध्यता हुनेछ। तसर्थ हामी सबै सचेत नेपाली, सबै मिडियाकर्मीले यसको विरोध गर्नुपर्छ र रोक्नुपर्छ। यो सम्झौता गर्नबाट सरकारलाई पछाडि हटाउनुपर्छ, अन्यथा उज्यालो भविष्य निर्माण गर्ने हाम्रो सपना यहीँबाट ध्वस्त हुँदैछ। यो नेपालको प्राकृतिक सम्पत्तिको संरक्षण गर्ने दायित्व अब नेपाली जनताको हातमा मात्र छ। यहाँको सरकार, सरकारी निकाय र राजनीतिक दलहरू यसको विरोध गर्ने आँट गर्न सकेका छैनन् र मौनम स्वीकृति गरिरहेका छन्। तसर्थ सचेत नेपालीहरू उठौँ, जागौँ र यो सम्झौता हुनबाट रोकौँ। धन्यवाद।